अर्को वर्ष जति 10K त पुऱ्याइदिनुपर्छ है सब्सक्राइबर र लाइक, लाइक एन्ड सब्सक्राइब। अनि त्यसैले उहाँको अनुहार हेर्नुहोस् त, ए ओठ हेर्नुहोस्, यता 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 दर्शकहरू हेर्नु त, ओठ हेर्नु न।
हेलो, गुड मर्निङ सम्पूर्ण साथीहरूमा। अनि आज चाहिँ विशेष चैते दशैं पनि हो अनि सम्पूर्ण साथीहरूलाई चैते दशैंको शुभकामना। अनि आज चाहिँ म बिहानै भिडियो बनाउन सुरु गर्दैछु अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ म मासु रेडी गर्दैछु, सुँगुरको मासु अनि त्यसपछि कुखुराको मासु पनि बनाउन लाग्दैछु। अनि हाम्रो मम्मीले चाहिँ बिहानै यहाँ मम्मी हेलो भन्नु, अनि मासु बिहानै मम्मीले चाहिँ सुँगुरको मासु ल्याइसक्नु भएको छ यहाँ।
हेलो।
अनि अब चाहिँ पकाउन रेडी गर्दैछु। अनि अहिले ह्याप्पी चैते दशैं भन्नु न मम्मी,
चैते दशैं, हेप्पी चैते दशैं।
ह्याप्पी चैते दशैं भन्नु न। अब म मेरो काम गर्न गएको भन्नु।
मेरो काम गर्नु गएको।
आउनु न, लसुनहरू केलाइदिनु है मलाई। अब हाम्रो चाहिँ मासु रेडी पकाउन रेडी गर्दैछु। अनि यो चाहिँ कुखुराको मासु, मम्मी चाहिँ सुँगुरको मासु खानुहुन्न, अनि त्यसपछि मैले चाहिँ कुखुराको मासु रेडी गर्दैछु। मम्मी चाहिँ कुखुरा मात्रै खानुहुन्छ। कुन गीत गाउनु भने पनि आउँछ नि फेरि।
चैते दोषी रमनामी छोपितायो झन्झन। चैते दोषी रमनामी छोपितायो झन्झन। धनाइ नाचिन्छ, धनाइ नाचिन्छ, हाँसुन्न बोल्न कति बाँचिन्छ। हाँसुन्न बोल्न कति बाँचिन्छ।
शब्द पनि आऊ मम्मीलाई गीत गाउन सघाउनलाई।
ए म नुहाउन गएको।
आऊ न पहिला भिडियोमा। अनि
सुँगुरको मासुमा पल्केको, सुँगुरको मासुमा पल्केको, लिम्बुनी कान्छी माटी र ढल्केको। सुँगुरको मासुमा पल्केको, लिम्बुनी कान्छी माटी र ढल्केको।
आमामा खतरा गीत गायो त नि मम्मी।
खत्रै भयो।
के लाउनु हौ, म चाहिँ थोप्रा मात्रै देखाएर।
हेलो।
हेलो हेलो, ल म चाहिँ शब्द होइन। अनि म चाहिँ यहाँ यो मेरो प्यारा आमा फेरि बुढी भएर चौरी चौरी गाला परेको छ, तर बोलीमा चाहिँ राम्रै होइन।
ए मारो मारो खाना हो।
आज चाहिँ के बनाउने हो काकी?
आज ऊ मासु, सुँगुरको मासु,
ए च्वाचेको मासु, च्वाचेको त खानुपर्छ नि।
मम्मीलाई कुखुराको मासु, तिमीलाई चुवाचेको मासु
ए कुखुरा है, च्वाचे त यहीँ छ त, च्वाचे त।
देखाऊ।
अनि आमाले होइन, ल एउटा गीत गाइदिनु।
धनाइ नाचिन्छ, हाँसुन्न बोल्न कति बाँचिन्छ।
ए हुँदैन, कालो मान्छेलाई कालो देखेर
हाँसुन्न बोल्न कति बाँचिन्छ।
आफै रोटेट हुन्छ काकी।
मरेर कति लिनु छ, मरेर के लिनु छ र, हाँसुन्न बोल्न कति बाँचिन्छ।
ए तपाईँको फेस रियाक्ट गर्दो रहेछ, हातले यस्तो हुँदो रहेछ नि।
ऊ शब्दै अरे।
हजुर मेरो काका, हजुर मेरो काकीको युट्युब च्यानल चाहिँ बारे भनेको हँसिलो अलिक रमाइलो खालको हुन्छ, सब्सक्राइब गरिदिनु होला। 1K त पुऱ्याइदिनु होइन, यो अर्को वर्ष जति 10K त पुऱ्याइदिनुपर्छ है सब्सक्राइबर र लाइक, लाइक एन्ड सब्सक्राइब। हो होइन, म जहाँ फर्किँदै त्यहीँ फर्किँदै ए मलाई चोड चोड।
म आफै पो चल्छु क्या।
ल धन्यवाद।
काका आउनुभयो खै, काकालाई देखिन त नि। काका नि आउनु न।
आउँदैन त।
सेन्डुमा हुन्छ फेरि काका, के गर्नु? यता हो, उता उता चाहिँ फर्किन, यो यता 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 आइज, यता आइज, यता आइज।
म यता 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 यता,
ल यहाँ आइज, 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 यहाँ आइज न, यहाँ आइज।
तिमी यता आउनु, तिमी आएपछि मात्रै फर्किँदो रहेछ।
आमा
ए
ल भएन, स्टप भयो ल।
ढुकुरीले हाले। यो मेरो काकीको श्रीमान इङ्ग्लिसमा हस्बेन्ड होइन, अनि मौरीलाई इङ्ग्लिसमा बी भन्छ, मौरीले टोकोलाई भन्छ इङ्ग्लिसमा बी बाइट मी भन्छ। अनि त्यसैले उहाँको अनुहार हेर्नुहोस् त, ए ओठ हेर्नुहोस्, यता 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 दर्शक हेर्नु त, ओठ हेर्नु न कस्तो छ।
अनि यो सानो पार्नु भयो, हिजो घटिसक्यो सबै मौरीले टोकेको घटिसक्यो।
ल आज चाहिँ च्वाचेको मासु है, खै च्वाचेको मासु देखाउनु त काकी।
ल च्याचेको मासु ल।
ल उहाँको श्रीमान मिन्स हस्बेन्डले च्वाचेको मासु कटिङ गर्दै, कटिङ गर्दाखेरि केमा राखौँ भइरहेछ
चैते दशैं मनाएको आज भन न।
उयो थाल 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 उयो थाल छ हौ। शब्दले देख्नै छोडेछ।
यहाँ। त्यसैले आज चाहिँ काकाले च्वाचेको मासु काट्नु भएको, काट्नु भएन भने काकी will kill her. Okay okay
भयो सिपालु लिसाउँछ रहेछ न।
ल ल ल अझै सेतो मासु टक्क काट्नु त आउनुलाई
ल तेरो इन्ट्रोड्युस गर त।
हेलो राते
हेलो, यस्तो यसरी गर्ने, यसरी।
को बुवा लुगा धुँदै हुन्छ?
सुँगुरको मासुमा पल्केछु, बुढीतिरै ढल्केछु।
बिचरालाई मौरीले टोकेर मुख सुन्निएको छ उस्तै। सुँगुरको मासु पाक्दैछ हाम्रो चाहिँ यहाँ। बेसार लाउनु भएन र?
अहिले एकछिनमा लाउने।
यो चाहिँ सुँगुरको मासु, बङ्गुरको मासु। मासु चाहिँ पाकिसक्यो हाम्रो। बङ्गुरको मासु पकाउने मान्छे चाहिँ मेरो हस्बेन्ड। भरे चाख्नुपर्छ कस्तो चाहिँ पकाउनु भएछ। हाम्रो चाहिँ तरकारी पाकिसक्यो, अब खाना लागेको हामी चाहिँ यो साग अनि यो चाहिँ अचार, मुला खोर्सानीको अचार, अनि यो साग, अनि यो कुखुराको मासु, अनि यो चाहिँ सुँगुरको मासु, अनि यो हाम्रो दाल।
मनुष्य का जीवन केवल उसके कर्म पर चलता है। जैसे कर्म होते हैं वैसे ही उसका जीवन होता है। जो किया है वह अवश्य झेलना पड़ता है। सेवा सबकी करो, लेकिन आशा किसी से मत रखो, क्योंकि सेवा का असली मूल्य भगवान ही देता है।
ल म जान्छु है। ए
हमेशा
हेर शब्द यता सड्क्यो
वक्त के साथ साथ बहुत कुछ बदल जाता है, लोग भी,
झ्यालको उसले टल्केको।
और कभी हम खुद भी।
यता हेर खुसबु, आमा कति राम्री खुसबु। अब अहिले चाहिँ दिउँसो हाम्रो खाजा खाने टाइम भयो।
क्योंकि वाणी ही एक होती अत्यंत शक्तिशाली।
अनि म चाहिँ यहाँ मम्मी बुवाको लागि कोदोको रोटी अनि बनाउन लाग्दैछु।
ये एक ऐसा बंधन है जो सामने वाले व्यक्ति को आपके व्यक्तित्व के साथ बांध देता है।
अनि अर्को हाम्रो लागि चाहिँ चटपटे बन्न लाग्दैछ।
अब प्रश्न ये उठता है कि सत्य क्या है? वो जो हमने देखा, वो जो हमने सोचा
फर्स्टको चाहिँ बिग्रिन्छ है, अनि पछिबाट चाहिँ कस्तो राम्रो हुन्छ रोटीहरू पनि। हेर्नु न मजाले आएछ है।
नहीं।
तपाईँ खाने कि नखाने?
हमारा सत्य वो है जिस पर हमने विश्वास कर लिया, और विश्वास वो जिसे
खाने कि नखाने भन्नु न त, अनि त्यही अनुसारले म पकाउने हो। हामी
त्यो चाहिँ अनि मोलेको त के गर्छ?
हमने सत्य समझ लिया।
बनाउने बनाउन त
वास्तविकता में सत्य और विश्वास। जी हाँ, यदि आप किसी के विषय में आलोचना करते हैं तो वो विश्वास नहीं, वहां सत्य अपना धरातल खो देता है।
अलिक खै मौरीले टोकेको निको भयो कि थोरै, हेर्नु त यता सुँगुरको थुतुना जस्तै भएको छ।
तो यदि किसी का सत्य जानना है तो विश्वास कीजिए, प्रेम का धरातल बन जाएगा और मन
चटपटेको लागि रेडी हुँदैछ। के अरे उयो पनि छ है, खोर्सानीको धुलो पनि छ।
यो
डन आयो डन, फेरि डन आयो डन।
प्रसन्न होकर बोलेगा,
के भन्छ म सिकान खेलेर
कहाँ गएर आएको? छ्या सिकाउने पनि काकालाई हेल्प गर,
खै औँला चाहिँ नकाट्नु, म काट्छु।
काकाभन्दा अग्लो भइरहेछ। म बिहे गरेर आउँदाखेरि सानो मेरो पछि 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 थियो, काकी म चाउमिन खान्छु जान्छु आउँछु।
यसरी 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 आउँछ, यसरी
अनि स्कुलबाट गुड्डु डुडु डुडु कुदेर आउँथ्यो, हो कि होइन भन त?
यसरी आउँछ, यसरी यसरी, हो यसरी आउँछ, पुर्लुक पुर्लुक।
अनि त्यसपछि काकी म चाउमिन खान्छु भन्दै आउँथ्यो, हो कि होइन?
अहिले यत्रो छु क्या, काका भन्दा नि अग्लो।
अहिले त डन भइहाल्यो नि।
मेरो काका
नचल्न नचल्न
क्या प्रेम केवल नायक नायिका के आकर्षण का बंधन है?
ए यसरी हाल्ने
नहीं, प्रेम तो
नचल्न
ल
परिवार से हो सकता है।
नच भन्छ।
के गर्छ?
माता पिता, भाई,
क्या भन्नु।
चटपटे रेडी। खै तपाईँको हात छोड्नु त त्यहाँ एकछिन।
पौधा बना,
हाम्रो चाहिँ चटपटे रेडी भइसक्यो, अब खाने।
उसे भोजन से फल संग्रहित होता है। क्यों?
ल काका आज के खाएको अरे हामी?
रक्सी।
तो कोई कहेगा
रक्सी त कहाँ खाइन्छ यस्तो। काकी हामीले आज के खाएको अरे?
चटपटे
अनि यहाँ चाहिँ के भन्दैछ?
रोटी।
आजलाई चाहिँ मेरो भिडियो यति नै हुनेछ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र अन्तिममा लाइक, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला।